बल्ल बल्ल मालपोतको काम सकियो ल। यो मालपोत भन्ने नाम त्यसै राखेको होइन रहेछ के, कोठा कोठा माल पोत्दै हिँड्नु पर्ने रहेछ।
त्यही माल पोतेर मालामाल हुने भएर त मालपोत राखेको हो नि। मनमा पाप छैन भएको कुरा भन्या हो। ए हरिरत्न साहु, एकछिन बस्दै गरौँ है। सुन्तली यहाँ आऊ त तिमी। ल मैले पाउने त्यो 5% काम त थपक्क।
कस्तो हतार गरे होला। ए अघि नै रेडी गरेर राखेको छु। ल म चाहिँ यतैबाट लाग्छ है। ल हरिरत्न साहु, म चाहिँ यतै लागेँ है अब।
हुन्छ हुन्छ, ल जानुस् जानुस्।
पैसा खस्ला सुन्तली, राम्ररी जाऊ। काम सकिगयो हरिरत्न साहु। ल पाउँ त मैले पाउँ जति।
पाउँ त अघि भर्खर त्यहाँ लिइसकेपछि मसँग किन लिनु पर्यो?
त्यस्ता कुरा गर्ने होइन नि, फेरि नराम्रो हुन्छ नि फेरि।
एकैचोटि रिसमा नआउनुहोस् न तपाईँ पनि, दिइहाल्छु नि म।
दिनु पर्यो नि त।
लिनुहोस्।
ल
यति कुराको लागि उहाँदेखि यहाँसम्म ल्याएर अघि नै भने म उतैबाट जान्थ्यो नि।
अघि गएको भइहाल्थ्यो त उहीँ दिएर। जाऊ ल, काम सकिगयो। दर्शनले भने जस्तो नेपाल हो, नेपालमा हुन्छ। के हुन्छ भन्दाखेरि यस्तै हुन्छ। भन्ज्याङकै कलाकुरी काटा पलाउ लाकी लाकिन लाकी लाकिन।
यत्रो पैसा कहाँ राख्नु? बाह्र धुर्मुले थाहा पायो भने।
यता पनि होला नि होइन?
सब चारपट्टि।
लु यता।
धुर्मु के गरिरहेको त्यहाँ?
उहाँले तिम्रो नाउँमा भएको जग्गा किन्ने रे के, त्यही भएर नापिरा। उहाँ बङ्गुर साहुले अहिले पास गर्ने भन्नुहुन्छ, तिम्रो नागरिकता कहाँ छ?
नागरिकता त यहाँ मसँगै छ के, तिमी पहिला यहाँ आउन।
एकैछिन नाप्दै गर्नु है, आइहाल्छु। जग्गा धनीले बोलाएपछि जानै पर्यो नि। के भयो?
यो जग्गा त अस्ति नै बिक्री भयो अरे, आज भर्खर मात्र मालपोता पास गरेर आएकी।
के रे, मालपोता पास गरेर आकी रे? सुडेनी बनेर बच्चा निकालेर आमालाई दिएर आयो होला भने त मालपोता जग्गा दिएर पो आकी। मलाई ढाँटेर थाहै नदिकन किन यस्तो गरेकी तिमीले?
कुरा अलि त्यस्तै छ के धुर्मु, बेलुका घरमा भनौला।
ए धुर्मुसे, उहाँलाई हतार छ रे, के गर्ने हो?
अहिले बेच्न नमिल्ने भयो के? यो जग्गामा मै छ रे उसले भने।
आइ जग्गा किन्ने बेच्ने सजिलो उपाय ल्याउने मान्छे आयो है। कोही छ जग्गा बेच्ने र किन्ने भने सम्पर्क गरौँ सिधै बान्द्रो नारायणलाई। भटपटे अब तेरी हजुरआमा पनि माथि क्लिक त हुने बेला भइसक्यो हेर है, एक्लो छोरो, तेरो जग्गा बेच्छस्?
के बेच्न त हुन्थ्यो, ऊ त्यो दाइको हालत देखेर मनै मर्यो।
ओइ भटपटे, के भयो उहाँलाई?
के हुनु नि, पहिला जग्गाको भाउ उर्लिया बेलामा बैङ्कबाट ऋण निकालेर 100 रोपनी जग्गा किन्नु भएछ, बैङ्कको ब्याज तिर्न नसकेर हालत त्यस्तो छ।
रोपनीको 2 लाख, रोपनीको 2 लाख, रोपनीको 2 लाख, ए रोपनीको 2 लाख। तँहरूले मलाई यस्तो बनायो, तँहरूले मलाई यस्तो बनायो। तँलाई म अब छोड्दिनँ, तँलाई छोड्दिनँ म अब, तँलाई छोड्दिनँ म अब।
हो अब जग्गा हो, जग्गाले के गर्छ त भन्दा बिक्री गर्छ।
के का बिक्री गर्छ नि? मेरो आफ्नै छोरीको जग्गा मैले ठारे कमिसन खान मिल्दैन, बान्द्रे त मिलाओ पछि हामी मिलिजुली खाउँला न भनेको, जब पैसा पायो कता भाग्यो भाग्यो।
हो अब मिलाउने हो, मिलाउनेले के गर्छ त भन्दा कमिसन गर्छ, कमिसनले के गर्छ त भन्दा पैसा पाउँछ। तिम्रो छोरीको जग्गाको ग्राहक खोज्ने भने मै हो, कमिसन पनि मैले पाउनुपर्छ।
सुन्तली एकताल यता आऊ त। तिमीले मलाई थाहै नदिकन जग्गा त बेच्यौ कि, तर तिम्रो जग्गामा कमिसन खानेहरूको जुलुस हेर त त्यहाँ।
ओ दर्शनी, सबैभन्दा अगाडि मैले खोजे हो, मैले पाउनुपर्छ पैसा।
होइन, ग्राहक खोज्ने म हो, के त भन्दा मैले कमिसन पाउनुपर्छ।
मेरी छोरीको जग्गा मैले पाउनुपर्छ कमिसन।
होइन, मैले पाउनुपर्छ।
होइन, मलाई चाहिन्छ, मलाई चाहिन्छ, मलाई चाहिन्छ, मलाई किन मलाई चाहिन्छ?
होइन, मलाई चाहिन्छ के? ओ बान्द्रे, हो अब मलाई मेरो भागको कमिसन चाहियो।
के का कमिसन नि? मरिमरि दुःख गरेर काम गर्ने म तँलाई कमिसन दिनुपर्ने?
ग्राहक खोज्ने म हो, मलाई चाहिन्छ।
विश्वास गर, तिमीहरूको दारी जुङ्गा चरा चरा तानेर यस्तो माडेर धुलो खरानी बनाएर उडाइदिन्छु नि म।
चुप लाग, चुप लाग। मेरो छोरीको जग्गा हो, मलाई कमिसन चाहियो।
आफ्नै आमाले छोरीको जग्गाबाट कमिसन।
यो कमिसन भन्ने चिज त यस्तै हो सुन्तली, यसले त आमा बाउ छोराछोरी केही भन्दैन। तर धेरै अगाडि बढिसकिछु। अनि सरकारी खोल्ने मात्रै भनेर हुन्छ त सुन्तली, कसको घर कार्यालय राख्ने नि?
रामे काकाको पुरानो घर के सञ्चालक समितिमा चाहिँ म, मङ्गली, त्यो रामकली अनि चम्सुरी आमै छौँ। अहिले चाहिँ मेरो मात्रै लगानी हो, पछि चाहिँ उनीहरूले नि लगानी गर्छन्। भोलि बिहानै उद्घाटन छ, तिमी पनि जानुपर्छ ल।
होइन, सुतौँ भन्यो गनगन गरिया छ गरिया छ, के चाला हो तिमीहरूको? अनि ए बुहारी, दिउँसो तिमी हरिरत्नेको घरमा सुडिनी बनेर गएकी थियौ, छोरा हो कि छोरी भयो नि?
छोरी भो बा।
ए लक्ष्मी भित्री छिन्, जाति नै भयो। सुत सुत, धेरै गन्छन् नगर, बिहान चाँडै उठ्नुपर्छ।
आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज चाहिँ नि हाम्रो गाउँमा हाम्रै गाउँको महिलाहरूले हामीले पनि के गर्न सक्छौँ भनेर चाहिँ नि सक्षम महिला उद्यमी सहकारी खोल्नु भएको छ, जसको चाहिँ नि अध्यक्ष पदमा चाहिँ नि निर्वाह गर्दै हुनुहुन्छ सुन्तली मुलापाती। त्यस्तै गरी उपाध्यक्षमा हुनुहुन्छ चम्सुरी मुलापाती। त्यस्तै गरी महासचिवमा हुनुहुन्छ मङ्गली। त्यस्तै गरी सचिवमा हुनुहुन्छ रामकली। त्यस्तै गरी यस सहकारीको चाहिँ सल्लाहकारको रूपमा हुनुहुन्छ ध्रुव दत्त पण्डित। त्यस्तै गरी अर्को सल्लाहकार हुनुहुन्छ राजु मार्साब। त्यस्तै गरी अर्को सल्लाहकार हुनुहुन्छ हनुमानजी। त्यस्तै गरी यो संस्थालाई चाहिँ एकदमै एउटा अभिभावकत्व दिएर चाहिँ बस्नु भएको छ, संरक्षकमा चाहिँ हुनुहुन्छ हाम्रो दारीबा र अन्य सदस्यहरू चाहिँ मनोनयन हुन बाँकी नै छ।
यो पारिवारिक सहकारी रहेछ, हामी जस्ता बुद्धिजीवी मान्छे यहाँ बस्नु उचित छैन। उठ हरिरत्ने, मनमा पाप छैन भएको कुरा भन्या हो, हिँडिहाल।
ए यो सुँगुर नाकेलाई कसले बोलाएको? बाबा अगाडि बढ, अगाडि बढ। अब राम्रो काममा अलिअलि विरोध त भइहाल्छ नि, होइन? अगाडि बाबु, अगाडि।
अब चाहिँ नि यस संस्थालाई चाहिँ नि विधिवत रूपमा उद्घाटन गरिदिनु हुनको लागि एउटा खुसीको कुरा के छ भने कुनै पनि राजनीतिक दलको नेताहरूलाई बोलाउनु भएको छैन, उहाँहरू आफैले खोल्नु भएको हुनाले गर्दाखेरि उहाँहरूले आफ्नै श्रीमानबाट चाहिँ नि यस संस्थाको चाहिँ नि उद्घाटन गराउँदै हुनुहुन्छ र यसको लागि चाहिँ नि सम्पूर्ण श्रीमानहरू तयार हुनुहोस्। त्यस्तै गरी हाम्रो चम्सुरी मुलापातीको चाहिँ नि श्रीमान अलिकति बाहिर हुनुभएको हुनाले गर्दा उहाँको ठाउँमा हाम्रो सम्धिज्यू उठेर चाहिँ नि हाम्रो यस संस्था चाहिँ नि उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। ताली।
म चाहिँ सुरुमै उठेँ है अध्यक्षका श्रीमान भएकोले। लु यताबाट जाउँ त, आधी यता आधी उता बसौँ त, लु उता जाउँ। ल सबैजना महिला दिदीबहिनीहरूलाई धेरै धेरै बधाई शुभकामना, राम्रो काम गर्नुभयो। यो अलिकति मलाई खड्केको कुरा चाहिँ के भने नि, अब यो हिसाब किताब गर्ने कोषाध्यक्ष पनि त चाहिएला नि, कोषाध्यक्ष चाहिँ कसलाई राख्ने विचार गर्नुभएको छ?
हजुर,
अब हो कोषाध्यक्षमा कसलाई राख्ने भन्दा प्याकुलीलाई राख्ने।
फेरि दिदी फेरि फर्केर आयौ।